अभिनेत्री वर्षा राउत अहिले डिभोर्स हुन लागेको हल्लाले चर्चामा छिन्। उनले सामाजिक सञ्जालमा राखेको स्ट्याटसले उनको डिभोर्स हुन लागेको हो भन्ने हल्ला चलेको हो। यसैबीच उनको आगामी फिल्म हर्षको ट्रेलर सार्वजनिक कार्यक्रममा वर्षा पुगेकी थिइन्। उनको हातमा भएको घाउको दागबारे चर्चा भएको थियो। सञ्चार माध्यममा उनको घाउको दागको बारेमा चर्चा गरिएको छ। रसोको ट्रेलर भन्दा पनि उनको घाउको चर्चा धेरै भएपछि वर्षाले आफ्नो बनाइराखेकी छिन्। वर्षाले भने आफ्नो हातमा लागेको दागको विषयमा भइरहेको मिडिया टिप्पणीबारे प्रष्टीकरण समेत दिएकी छन्। आगामी फिल्म हर्षको ट्रेलर सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा उनको हातमा लागेको दागबारेमा प्रश्न सोधिएका थिए। उनको डिभोर्सको बारेमा पनि प्रश्न गरेका थिए, तर उनले त्यसको जवाब दिएकी थिएनन्। उनले फेसबुक स्ट्याटसमा लेख्दै आफ्ना हातमा लागेका दागहरू 10-15 वर्ष पुराना भएको उल्लेख गरेकी छन्। फेसबुक प्रोफाइलमा अहिले पनि दाग भएका फोटोहरू रहेको र अहिले पनि हेर्न सकिने उनको भनाइ छ। वर्षा लेख्छिन्, आज पनि का धेरै हेडलाइनहरूले मेरो हातमा लागेको दागलाई उठाएर पूर्ण रूपमा भ्रामक तरिकाले प्रस्तुत गरेका छन्। मेरा 10-15 वर्ष अघिका तस्बिरहरू अझै पनि मेरो प्रोफाइलमै छन्। त्यही बेलामा दागहरू स्पष्ट देख्न सकिन्छ। उनले आफ्नो व्यक्तिगत जीवनबारे अनुमान नगर्न समेत आग्रह गरेकी छन्। फिल्मभन्दा पनि आफ्नो व्यक्तिगत जीवनबारे टीका टिप्पणी भएको भन्दै उनी दुखित भएको सुनाएकी छन्। मिडियामा आफूलाई नकारात्मक रूपमा चित्रण गर्ने गरिएको उल्लेख गर्दै उनले लेखेकी छन्, मैले एउटा कुरा भनेकी थिएँ, मलाई कहिलेकाहीँ मिडियामा बोल्न डर लाग्छ। त्यो डर अहङ्कार होइन, न त दूरी बनाउने इच्छा हो। त्यो डर त त्यसैले हो किनभने जतिसुकै सरल मनले बोलेको कुरा पनि कहिलेकाहीँ गलत अर्थमा लिएर व्यक्तिगत जीवनमा जोडिन्छ। त्यसैले म बोल्नु अघि 100 पटक सोच्न थालेकी छु। हर्षको ट्रेलर रिलिज कार्यक्रममा आफूले कतिपय व्यक्तिगत प्रश्नको जवाब नदिने निर्णय गरेको उनको भनाइ छ। किनभने कहिलेकाहीँ मौन रहनु नै सबैभन्दा राम्रो उत्तर हुन्छ भन्ने लाग्छ। तर आज आएर मिडियामा मेरो नबोलेका कुराहरूलाई फरक अर्थमा प्रस्तुत गरिएको देख्दा मन दुख्यो, उनले भनेकी छन्। कलाकारको लागि सबैभन्दा ठुलो पहिचान उसको काम, मेहनत र सृजनशीलता रहेको बताउँदै उनले व्यक्तिगत जीवनका अनुमान नरहेको बताएकी छन्। केही महिना यता वर्षाको वैवाहिक जीवनलाई लिएर मिडियामा धेरै चर्चा भएको थियो। त्यसो त उनका पति सन्जोग कोइरालाले पनि स्ट्याटस लेखेका छन्। वर्षाको घाउको चर्चा हुन थालेपछि सन्जोगले समेत स्पष्टीकरण दिनु परेको छ। सन्जोगले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, यस्तो अहिले समय आएको छ, देखेको कुरा सत्य हुँदैन, भएको कुराको तथ्य खोजिँदैन। बुझाउन त लेखेर वा सम्झाएर भन्यो, तर लेख र भावनालाई बुझ्ने चेतना समेत हुँदैन। अनि फेरि यस्ता कुराहरू ल्याउँछन् जसमा केही पनि वेदना समेत समेटिँदैन। अब त लाग्छ शब्दहरू पनि स्वार्थमा बिकेका छन्, भावनाहरू इन्गेजमेन्ट, लाइक र भ्युजमा मापिएका छन्। मान्छेहरू बोल्छन् धेरै, तर महसुस गर्दैनन् अनि मौन रहनेलाई त बेकार ठानिन्छ। कसैको परिवारको समवेदनामा प्रहार छ, कसैको व्यक्तिगत जीवनको गोपनीयतामाथि अत्याचार छ, कसैको पीडालाई मनोरञ्जन बनाउने खेल चलेको छ। हुँदै नभएको कुरालाई पनि जबरजस्ती सनसनी बनाइएको छ। यो युगमा साँचोभन्दा प्रस्तुति ठुला छन्, मनभन्दा पनि दृश्यहरू झुटा मिठा छन्। कसरी भनौँ, युग चल्दैछ तर आत्मा सुतेको छ। मान्छे बाँच्दैछन् तर मन मरेको छ। मान्छे बाँच्दैछन् तर मन मरेको छ। अब मैले लेखेको कुरा तपाईँले बुझ्नै सक्नु भएन भने हजुरले गलत अकाउन्ट फलो गर्नुभएको छ। यहाँ बुझाउने, सम्झाउने र हरेक कुरा गर्ने ठाउँ होइन यो। अनफलो गर्नुभए हुन्छ। सन्जोगले यस्तो लेखेका छन्। केही समय अघि वर्षाले सामाजिक सञ्जालमा श्रीमान सन्जोग कोइराला अन्य केटीहरूसँग लागेको भन्दै पोस्ट गरेकी थिइन्। त्यसले उनीहरूबीच केही भएको हो कि भन्ने आशंका भएको थियो। वर्षाले आफ्नो श्रीमानको अन्य युवतीसँग निकटता दर्शाउने खालका प्रमाण फेसबुकमा सार्वजनिक गरेकी थिइन्। सन्जोगले यसमा भावनात्मक जवाफ फर्काएका थिए। वर्षा र सन्जोगबीच खटपटका खबरहरू यसअघि पनि बेला बखत आउने गर्थे, तर अहिलेसम्म दुवैले सार्वजनिक रूपमा कुनै पनि स्वीकारोक्ति गरेका थिएनन्। पछिल्लो समय उनीहरूबीच राम्रो बोन्डिङ देखेको थियो, तर वर्षाको पोस्टले भने फरक सन्देश दिएको थियो। वर्षाले कोही युवतीसँग सन्जोगले गरेको च्याटको भिडियो आफ्नो इन्स्टा स्टोरीमा पोस्ट गरेकी थिइन्। यो एकजनासँगको कुराकानी मात्र भएको र थप दुईजनासँगको कुराकानी फेरि सार्वजनिक गर्ने उनले लेखेकी थिइन्। आफ्नो इन्स्टा अकाउन्टमा उनले लेखेकी थिइन्, let's see how lucky is Barsha है त, वर्षा कति भाग्यमानी छ हेर्नु है त। फेरि लेख्छिन्, सन्जोग कोइरालाका विषयमा म केही कुरा सेयर गर्दैछु, को कोलाई थाहा पाउन मन छ? त्यसपछि उनले एउटा स्क्रिनसट राखेकी छिन्, जसमा एक युवकसँग उनी स्वयंले गरेको च्याट छ। च्याटमा ती युवकले आफ्नै पूर्व प्रेमिका र सन्जोग 8 वर्षसम्म रिलेसनसिपमा बसेको तथा अहिले पनि सम्पर्कमा रहेको दावी गरेका थिए। ती युवकले सन्जोग र आफ्नै पूर्व प्रेमिकाको च्याट वर्षालाई उपलब्ध गराएको बुझिन्छ। त्यसपछि वर्षाले यो कहिलेको हो भनी सोद्धा युवकले 1.5 वर्ष अघिको भएको बताएका थिए। उनीहरूबीच अहिले पनि कुरा हुने गरेको अनुमान युवकले सुनाएका थिए। वर्षाले यो सबै सार्वजनिक गरिदिन्छु भन्दा युवकले त्यसो नगर्न र सम्बन्ध जोगाउन सुझाव दिएका थिए। यो पोस्ट गरेको करिब 10 मिनटमा वर्षाले इन्स्टाबाट हटाएकी थिइन्। त्यसको केही बेरपछि एउटा भिडियो पोस्ट गरिन्, जसमा सन्जोगले कुनै युवतीसँग गरेको लामो च्याटको भिडियो रेकर्ड रहेको छ। यो कहिलेको कुराकानी हो भन्ने चाहिँ स्पष्ट थिएन। वर्षाको यो पोस्टलाई सन्जोगले इन्स्टाग्रामबाटै जवाफ दिएका थिए। उनले कवितात्मक शैलीमा लेखेको जवाफ वर्षालाई दिएका थिए। सन्जोगले लेखेका थिए, पुरानो घाउ कोट्याउँदा पोल्छ, तर अघि बढ्ने बाटो रोक्दैन। सुनौलो भोलि त उही हो, रिस र रागले मात्र छोप्दैन। मानिस सधैँ गलत हुँदैन, समय र परिस्थितिले काट्छ कहिलेकाहीँ। हरेक कुरामा दुई पाटा हुन्छ। कुराहरू कहिलेकाहीँ मोडिएर घुमिएर आउँछ, फुटाउने र तोड्न प्रयास पनि गरिन्छ कहिलेकाहीँ। तर एक पाटा मात्र हेरेर त्यसरी अड्किनु होइन, अर्को पाटो पनि बुझेर सचेत बन्नु हो। चोइस त सबैको आफ्नै हो, तर सम्झ कुराहरूले कहिलेकाहीँ षड्यन्त्रका मोड लिन्छन्। कन्सिपरेन्सीले छुट्याउँछ, दूरी बनाउँछ, सम्झनाले जलाउँछ, बुझाइले बनाउँछ। राजनीति र जीवनसँग मिल्न गए यो पनि एउटा संयोग हो। सन्जोगले सामाजिक सञ्जालमा यस्तो पोस्ट गरेका थिए। त्यसपछि भने वर्षा र सन्जोगको डिभोर्सको हल्ला चलेको थियो। उनका शुभचिन्तकहरूले डिभोर्स हुन लागेको हो भन्दै प्रश्नहरू गरिरहेका थिए। तर वर्षा र सन्जोग दुवैले अहिले त्यसो नभएको स्पष्टीकरण दिइसकेका छन्।